दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः केपी शर्मा ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चले गर्यो अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टीको संवादमा डाक्टर बाबुराम भट्टराई मिसिए। काङ्ग्रेस कम्युनिस्टलाई हराउन नयाँ शक्ति मिलौँ, रवि लामिछानेलाई कुनै पनि ढङ्गले बाहिर निकालेरै रवि लामिछानेलाई अब शक्तिमा ल्याउनु पर्ने भनाई। रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिल्लान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले थाले कडा एक्सन। काठमाडौँमा चल्यो डोजर। अन्तरिम सरकार बर्खास्त गर्न सेनालाई राजावादीहरूले गरे अपिल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकीकृत समाजवादी पार्टी र माओवादीको एकता भाँड्न केपी शर्मा ओलीले कार्ड फ्याँकेको भनाई। सङ्कटमा एकीकृत समाजवादी पार्टी। पुष्प शान्तभित्र महाधिवेशन सक्नुपर्ने शेखर समूहको निष्कर्ष। यता सरकारले अझै सुनेन। नर्सहरूको माग आज पनि भीषण प्रदर्शन। सुर्खेतमा आमाको हत्या आरोपमा छोरा परिपक्राउ। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा राष्ट्रपति कार्यालय तोडफोड गर्ने 3 जना परे पक्राउ। धितोपत्र बोर्डका कर्मचारीले मागे अध्यक्षको राजीनामा। भदौ 23 र 24 गतेको दिन नेपाली राजनीतिमा एक जुगमा एकपटक आएको दिन भएको डाक्टर बाबुराम भट्टराईको भनाई। एमालेमा सत्ताच्युत हुनुको पीडा कायमै। बालुवाटारको त्रिपक्षीय बैठकमा जेनजीको परिपक्व उपस्थिति। नयाँ रणनीतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गुमेको साख फिर्ता गर्ने व्यवस्था जोगाउन सुशीला कार्कीलाई असफल पार्ने भन्दै रणनीति। र यही र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेस र कम्युनिस्टहरूलाई आगामी चुनावमा हटाउन नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको वृहत राजनीतिक संवादमा डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनले काङ्ग्रेस र कम्युनिस्टहरूलाई धक्का दिएको भए तापनि जरा नउखलिएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले रासपा सभापति रवि लामिछानेमाथि अन्याय भयो कि भन्ने लागेर आफूले पनि हस्ताक्षर गरेको बताएका छन्। उनले भने, उहाँ अहिले भित्र हुनुहुन्छ, उहाँमाथि भेदभावपूर्ण व्यवहार भयो कि भनेर मैले पनि हस्ताक्षर गरेको हुँ। त्यसको अर्थ मैले क्लिन चिट दिने कुरा होइन, अदालतले दिने हो, सफाई दिने हो। दिनको लागि बाहिर आएर खेप्दा न्यायपूर्ण हुन्थ्यो, उनले भनेका छन्। उहाँले कुनै पनि ढङ्गले बाहिर नै रहेर मुद्दा फेस गर्ने वातावरण बनाउन सके राम्रो हुन्थ्यो। उहाँको नेतृत्वको हामीलाई आवश्यकता छ। उनले अहिलेको समस्याको निकासको लागि निर्वाचनमा जानुको विकल्प नभएको समेत डाक्टर बाबुराम भट्टराईले बताएका छन्। रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्तिहरू मिलेर पुराना विरुद्ध चुनावमा जानुपर्ने समेत डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले शुक्रबार सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न समेत सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै अदालतमा रिट निवेदन दर्ता गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनपछि पासपोर्ट बनाउनै शास्ति पुगेको छ। राहदानी विभागका अनुसार विभागमा पासपोर्ट बनाउनेहरूको चाप बढे तापनि सोही अनुसार सेवा प्रवाहमा समस्या भएको छ। जलेका कारण पासपोर्ट वितरण हुन नसक्दा केन्द्रमा चाप बढेको हो। जेनजी आन्दोलनपछि सेवाग्राहीले पासपोर्ट बनाउन पुनः शास्ति खेप्न थालेका छन्। जेनजी आन्दोलनपछि राहदानी विभागमा पासपोर्ट बनाउन जाने सेवाग्राहीहरू अनेक शास्ति खेप्न बाध्य भएका हुन्। विभागले 30 भदौमा सूचना जारी गर्दै दैनिक 500 थान आवेदन लिन मिल्ने स्टल उपलब्ध गराई राहदानी सेवा सुरु गरिएको जनाएको थियो। ती स्टल हरेक दिन साँझ 6 बजेदेखि विभागको वेबसाइटमा उपलब्ध हुने जनाइएको थियो। विभागका सूचना अधिकारी केशवराज पन्थीका अनुसार जेनजी आन्दोलनका क्रममा विभिन्न 14 जिल्लामा पासपोर्ट सिस्टम बन्द भएका थिए। जेनजी आन्दोलन पछाडि अहिले फार्म संख्या कम खुलाएका छौँ। कम खुलाएको हुनाले पब्लिकलाई समस्या भएको छ। जेनजी आन्दोलनको क्रममा भएको आगजनीले झन्डै 14 जिल्लामा सबै सिस्टम ध्वस्त भए पन्थीले भने त्यहाँ बनेको पासपोर्ट पनि धेरै जसो जल्यो अथवा नष्ट भयो। त्यस पछाडि त्यहाँका बनेका पासपोर्टहरूको एप्लिकेसन यहाँ हुन थालेको बताइएको छ। जेनजी प्रदर्शनका क्रममा भएको क्षति मूल्याङ्कन गर्न 44 जिल्लामा 38 टोली परिचालन गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपताका तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र सङ्घका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने अवस्था गरिएकोले जानकारी दिएका छन्। प्रदर्शनका क्रममा क्षति पुगेका 44 जिल्लाका करिब 260 हाराहारी पालिका सबै प्रदेश र सङ्घीय सरकारका विषयगत मन्त्रालय एवं केन्द्रीय निकायलाई युजर नेम र पासपोर्ट उपलब्ध गराइएको छ। सङ्कलित तथ्याङ्क तथा विवरण सर्वेक्षण पोर्टलमा राख्नुपर्ने सहायक प्रवक्ता लुइटेलले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम सरकार बर्खास्त गर्न र सेनालाई राजावादीहरूले अपिल गरेका छन्। राजसंस्था पुनर्स्थापनको पक्षमा वकालत गर्दै आएको साई युवा शक्ति नेपालले आगामी कार्तिक 22 गते काठमाडौँमा मोटरसाइकल र्याली गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले यसबारे जानकारी गराएको छ। 22 गते शनिबार 11:30 बजे सामाखल्सी चोकमा भेला भएर बाइक र्याली निकाल्ने जानकारी त्यस क्रममा गराइएको हो। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार आफूहरूका लागि कुनै हालतमा स्वीकार्य नरहेको भन्दै आन्दोलनबाट हटाउने चेतावनी दिएका छन्। उनले अब राजसंस्थाको विकल्प नभएको समेत दावी गरेका छन्। त्यस्तै नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिका प्रवक्ता तथा राजावादी अधिवक्ता स्वागत नेपालले पनि मुलुकमा राजा अपरिहार्य भइसकेको जिकिर गर्दै दुर्गा प्रसाईलाई पनि साथमा लिएर आन्दोलनमा जाने बताएका छन्। अहिलेको संविधान जेनजी विरोधी भएकाले च्यातेर फाल्नुपर्ने उनको भनाइरहेको छ। वर्तमान सरकारलाई तुरुन्तै बर्खास्त गरी अर्को सरकार गठन गर्न उनले नेपाली सेनालाई अपिल समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर सुरेन्द्र भण्डारीले दल दर्ताको निवेदन फिर्ता लिएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दल दर्ताको निवेदन फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका हुन्। यसअघि गत असोज 9 गते भण्डारीले नेपाल नागरिक पार्टी नामक दल दर्ताको निवेदन दिएका थिए। बिहिबार निर्वाचन आयोग पुगेर उनले दल दर्ताको निवेदन फिर्ताका लागि निवेदन दिएका हुन्। दल दर्ताका लागि निवेदन दिँदा 54 जना सदस्य थिए। देशभक्ति, नागरिकतन्त्र र प्रगतिशीलको सिद्धान्तमा विश्वास गर्ने नागरिकहरू भेला भएर मूलधारको राजनीतिक दल गठन गरिएको दावी गर्दै भण्डारीले निर्वाचन आयोग पुगेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता एकीकृत समाजवादी पार्टी र माओवादीको एकता भाँड्न केपी शर्मा ओलीले कार्ड फ्यालेको नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका छन्। खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने पनि दावी गरेका छन्। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल एकीकरण गर्नका लागि पूर्ण विश्वासका साथ लागि परिरहेको बताएका छन्। उनले बैठकमा सम्मानित नेता झलनाथ खनालले एकता नगरौँ भन्ने सुझाव दिएको भए तापनि बैठकले एकता गर्ने पक्षमा निर्णय लिने दावी गरेका छन्। माओवादीले माओवाद छोड्ने र मार्गदर्शन सिद्धान्तका रूपमा मार्क्सवाद लेनिनवादलाई आफूहरूले पनि मान्ने बताएका छन्। आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेर नै एकताको प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुरानै घर फर्किनुहोस् भन्ने आह्वान पार्टी एकता भाँड्नका लागि भएको जिकिर गरेका छन्। उनले भने, नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल यी तीन दल एकीकरण गर्नका निमित्त पूर्ण विश्वासका साथ काम गरिरहेको छौँ। एकता हुन्छ। बैठकमा सम्मानित नेता झलनाथ खनालले राख्नुभएको सुझाव मात्रै हो। उनले भनेका छन्, बैठक भनेकै राय सल्लाह सुझावका लागि हो, निर्णय एकताको पक्षमा हुने समेत उनले ठोकुवा गरेका छन्। दर्शक पनि यता भने नेकपा एमालेमा सत्ताच्युत हुनु परेको पीडा कायमै छ। सांसद पुनर्स्थापनाकै रटन लागेको छ। जेनजी आन्दोलनका कारण राजनीतिक दलहरू सत्ताच्युत भई गैर राजनीतिक दलको सरकार गठन भएर निर्वाचन घोषणा गरिएपछि राजनीतिक दलहरूबीच छलफल हुन सकेको थिएन। सरकार गठनको एक महिनापछि प्रधानमन्त्री सुशीला कार्कीको पहलबाट जेनजी र राजनीतिक दलहरूको संवादहीनता अन्त्य भएको छ। तर छलफलमा सहभागी सबै दलहरू निर्वाचनप्रति सकारात्मक भन्दा एमाले सांसद पुनर्स्थापनाको रटन लगाएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरे पनि अहिलेसम्म निर्वाचनको माहौल बनिसकेको अवस्था छैन। पछिल्लो परिस्थिति निर्वाचनको विकल्प नभएको एक मत भए तापनि निर्वाचन हुनेमा प्रमुख तीन दल नै सशाङ्कित छन्। सरकारले नै निर्वाचन गराउन नचाहेको आरोप दलहरूले लगाइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि निर्वाचन आयोगका पदाधिकारीहरूले राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गरेका हुन्। निर्वाचनको वातावरण बनाउनकै लागि प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई जेनजीसँगै राखेर छलफल चलाएकै हुन्। यसले राजनीतिक सरकार र दल र जेनजीहरूको बीचको त्रिपक्षीय छलफलले संवादहीनता अन्त्य भएको छ। तर जेनजी सहितको यो संवादमा नेकपा एमाले सबै दलहरूभन्दा फरक देखिएको छ। सरकार र संसद विघटनप्रति असन्तुष्ट नेकपा एमाले जेनजीसँगको संवाद पनि उही कुरा दोहोऱ्याएको छ। साथै सरकारले गरेका पछिल्ला निर्णयहरूप्रति पनि एमाले असन्तुष्ट रहेको छ। त्यसैले एमालेमा सत्ताच्युत हुनु परेको पीडा कायमै छ र दर्शक महानुभावहरू संसद पुनर्स्थापनाको रटन निकालिराखेको छ।